नमस्कार, एफएम रेडस्टार 95.3 मेगाहर्जको युट्युब च्यानल परिवर्तनको संवाहक रेडस्टार टिभी मार्फत आज मंगल बास्कोटी तपाईको माझमा उपस्थित भएको छु। आज एउटा पृथक विषयवस्तुका साथमा तपाईको माझमा आज भिडियो रिपोर्ट मार्फत तपाईको माझमा उपस्थित हुँदै गरेको छु। यो भिडियो बनाइरहँदा भित्रबाट एउटा चाहिँ निकै नर्भस स्थिति पनि भएको छ, निकै म एउटा मर्माहित पनि भएको छु। यहाँलाई धेरैलाई जानकारी छ, कैलालीको लम्कीचुहा नगरपालिका वडा नम्बर 1 भुरुवामा भर्खरै मात्रै ताजा घटना यही असोज 21 गते जुन आफ्नो श्रीमतीलाई परपुरुषसँग एउटा चाहिँ अर्कै एउटा चाहिँ पुरुषसँग देखेपछि एउटा श्रीमानले श्रीमतीको एउटा चाहिँ कुटपिट गरी हत्या गरेको घटना र समाचारहरू हामीले सुनेका थियौँ। 21 गते घटना भयो र सामान्य बिरामी भइरहँदा जुन 24 गते उहाँलाई कोहलपुर लगियो र कोहलपुर ल्याइसके पश्चात जुन एउटा यहीको स्थानीय अस्पतालमा उपचार गर्दै गर्दा अवस्था झन गम्भीर भइरहँदा प्रादेशिक अस्पताल धनगढी लैजाने क्रममा जुन बाटोमा मृत्यु भएको थियो र उनका श्रीमान यहाँका जुन जानकी विक थापा हुनुहुन्थ्यो उहाँको मृत्यु भयो र उहाँको मृत्यु पश्चात उहाँका श्रीमान धिरेन्द्र थापा अहिले उहाँ जेलमा हुनुहुन्छ। आज जुन एउटा वज्रपात भएको छ, भनिन्छ जुन हुनेहार दैव नटार, आज यहाँ जुन घटना भयो त्यो घटनाले एउटालाई अर्को मोड लिएको छ। श्रीमान श्रीमतीलाई मारेर जेलमा छन्, श्रीमती मरेर गइसके तर उनबाट जन्मिएका दुई छोरीको बिचल्ली भएको अवस्था छ। यहाँ न उनीहरूसँग कमाई खाने न भाँडो छ न केही छ। आज जुन एउटा बुवाले प्रदेशबाट ल्याएको पैसा र आमाले गाउँमा मजदुरी गरेको पैसाबाट सामान्य सरकारी स्कुलमा अध्यापन र एउटा चाहिँ सामान्य आफ्नो गुजारा चलाउँदै आउनुभएको जुन आमा बुवा नै यो संसारमा आमा नरहेपछि र बुवा एउटा प्रहरीको खोरमा भएपछि उहाँहरूको स्थिति दर्दनाक बनेको छ। आज यो समाजले पनि उहाँहरूलाई एकदमै जुन के गर्ने होला कस्तो गर्ने होला भनेर धेरै सोचिरहेको छ। यो बेलामा हामीले तपाईँको माझ प्रत्यक्ष उनीहरूका पीडा यहाँहरूको माझमा दर्शाउने कोसिसमा छौँ। एफएम रेडस्टार 95.3 मेगाहर्जको युट्युब च्यानल परिवर्तनको संवाहक मार्फत हामी आएका छौँ। तपाईँले हाम्रो यस्तै यस्तै भिडियोहरूलाई तपाईँले यदि चाहनुहुन्छ भने लाइक सेयर कमेन्ट चाहिँ अनिवार्य गर्नुहोला। र योभन्दा अगाडि म तपाईँको माझमा मैले जानकारी गराइसकेँ, दुईवटा बच्चा जुन बालिका छन्, एउटा सामान्य 13-14 वर्षको उमेरमा नै आज अनाथ भएर बस्नुपर्ने अवस्था आएको छ। हामी अनाथ भन्ने बित्तिकै हामीलाई एउटा चाहिँ भित्रबाट जर्जर अवस्था हुन्छ। हामी एउटा चाहिँ जुन बेसहारा स्थिति भएको मान्छेलाई बुझ्ने गर्दछौँ। आज बुवा र आमाको न्यानो काखमा बस्नुपर्ने अवस्थामा दुइटै अलगिएपछि उहाँहरूको अवस्था के छ त? उहाँहरूको अवस्था के छ? उहाँहरूले के भन्नुहुन्छ? आउनुहोस्, उहाँहरूकै आवाजमा उहाँहरूलाई देखाएर हामी कुराकानी गर्छौँ। आदरणीय दर्शक महानुभावहरू, मैले तपाईँलाई देखाएँ दुईटा नानीहरू हुन्छ, घर यही नै घर हो, जुन आर्थिक अवस्था पनि कमजोर, त्यही माथि एउटा चाहिँ वज्रपात भएको छ। यो वज्रपातलाई जुन एउटा भनिन्छ नि, दैवले पनि जहाँ माथि खाल्डो त्यही माथि नै अझै प्रहार गर्छ भने जस्तै जहाँ चोट हुन्छ अझ त्यही माथि ठेस लाग्छ। आज जुन गरिबीको रेखामुनि रहेका व्यक्तिमाथि अझ यत्रो वज्रपात भएको छ, जो दुईटा नानी अब के गरेर खान्छन् त, स्थिति गाह्रो छ नि। आउनुहोस्, नानीहरूले के भन्नुहुन्छ? जुन एउटा चाहिँ आमाबाट र बाउबाट आज खुसिनु भएको छ, उहाँहरूले आमा एउटा चाहिँ स्वर्गवास हुनुभयो र बुवा एउटा चाहिँ कानुनी कटघरामा आज जेलमा हुनुहुन्छ। उहाँहरूको अवस्था हेर्दा आँसु, गहभरि आँसु र एउटा चाहिँ आँखामा आँसु देखिराख्नु भएको छ, एकदमै दर्दनाक पीडामा हुनुहुन्छ। यहाँ नानीको नाम चाहिँ मैले दुईटा बहिनी हो तपाईँहरू है, नाम चाहिँ के?
सबिता।
नाम के भन्नुभयो?
सबिता।
सबिता। अहिले कतिमा पढ्नुहुन्छ तपाईँ?
8।
उमेर कति भयो?
15।
15 वर्ष। अनि नानीको नाम चाहिँ?
महिमा।
महिमा। अनि उमेर कति भयो नानीको?
13।
कतिमा पढ्छौ?
7।
7 र 8 मा पढ्ने एउटा सामान्य 14 वर्षको 13-14 वर्षको उमेरका यी नानीहरू हेर्नुहोस्, यहाँले देखिराख्नु भएको छ, गहभरि आँसु, आँसुका मुद ढिकाहरू चाहिँ फालेर उहाँ रोइराख्नु भएको छ। के छ यो? अब आमा पनि बितिसक्नुभयो, बुवा जेल गइसक्नुभयो, के छ? मैले त अगाडि पनि भने, आधार के छ, अब कसरी बस्नुहुन्छ?
कल्पना चौधरी।
तपाईँ यो घटना भएको बेला यहीँ हुनुहुन्थ्यो के छ?
नाइ, म यहाँ थिएन।
थिएन, हुनुहुन्थेन है?
नाइ।
उहाँहरूको के छ पारिवारिक अवस्था के छ?
एकदम गम्भीर छ, केही पनि छैन। यिनीहरू पारिवारिक अवस्था भनेपछि खाना लाउन पनि बाउ आमाले कमाएर दिन्थे, अहिले बाउ आमा नै छैनन् भनेपछि यिनीहरूको त एकदम कमजोर अवस्था छ। एकदम के खाने हुन्, के लाउने हुन्, कसरी पढ्ने हुन्, कसरी बढ्ने हुन्, कसरी बाँच्ने हुन्, यिनीहरूको अवस्थै एकदम ऊ छ,
त्यसो भए उहाँहरूको बाबुआमाले कमाएर ल्याउनुहुन्थ्यो, उहाँ पालिनुहुन्थ्यो, अहिले चाहिँ उहाँहरूको बिचल्ली नै छ।
एकदम विचलित छ।
अब के सोच्नु भएको छ वरिपरिको तपाईँहरूले?
अब के सोचौँ, मैले सोचेको त यही हो, नगरपालिकाले हेर्नुहुन्छ कि सरकार, कुनै सरकारदारले हेर्नुहुन्छ कि कसरी के गर्ने हो। हाम्रो आफ्नो पनि केही छैन, केही भइदिएको भए ल बाबु आज एक छाक तार भनेर भन्थ्यौँ, त्यो पनि छैन हामीहरूसँग पनि।
आफै पनि काम गरेर खाने मान्छे, अब उहाँहरूलाई कसरी सहयोग गर्नु है?
काम त्यही त, कसरी सहयोग गर्नु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो यसै छिमेकीको जुन उहाँलाई प्रत्यक्ष रूपमा बुझ्नुभएको दिदी हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। नजिकै हुनुहुन्छ, उहाँको सायद आफन्त नै हुनुहुन्छ होला। हजुरको नाम?
मेरो नाम हिरालाल थापा मगर हो।
हिरालाल थापा मगर। तपाईँ अस्ति जो धीरेन्द्रजी हुनुहुन्छ उहाँको दाइ कि भाइ?
भाइ हो।
भाइ नाता लाग्नुहुन्छ।
हजुर।
यो घटनाको अलिकता प्रकृति यहाँलाई थाहा छ?
प्रकृति मैले अब प्रत्यक्ष देखेको छैन, तर सुनेको त्यहाँ एकजना बहिनीले भन्नुहुन्छ भाउजू चाहिँ एकदम रक्सी खाएर एकदम अचेत अवस्थामा हुनुहुन्थ्यो। अनि एउटा घरमा सुतेको बेला त्यो मान्छे चाहिँ आएको थियो अरे साइकल लिएर।
हजुर।
साइकल लिएर आएको बेला सुतेको मान्छेले उसले पानी छर्केर उसले जिस्काइरहेको थियो। अनि भाउजूले उसलाई रिसाएर एक लात्ती पनि हाने रहेछन् गरे। कसलाई जिस्काएको, त्यसले आफ्नो आमा छोरीलाई जहाँ जिस्काउन मलाई किन जिस्काउँछस् भनेर भाउजू त्यहाँबाट उठेर आफ्नो घरमा आउनुभएको रहेछ सुत्न।
हजुर।
पछि घरमा एक्लै भेटाएको बेला भाउजू एकदम रक्सी खाएर अचेत अवस्थामा थिएन, एकदम बोल्नै नसक्ने, कसैले चलाए पनि थाहा नपाउने त्यस्तो अवस्थामा सुतेको बेला त्यो मान्छे आएको कोठाभित्र घरमा छिरेको रहेछ। घरमा छिरेको बेला अनि ठ्याक्कै त्यतिखेरै दाइ आएको रहेछ। अनि आधी एक घन्टापछि दाइ इन्डियाबाट ठ्याक्कै आउने बित्तिकै तपाईँको भित्र छिर्ने बित्तिकै त्यो मान्छेको घरमा बसेको अनि भाउजूको तपाईँको सुरुवाल चाहिँ तपाईँको यहाँ पुगाएको रहेछ अरे। त्यो मान्छे पुरै सुरुवाल भिजेको, त्यो मान्छे कट्टु पनि भिजेको।
हजुर।
त्यस्तो देख्दाखेरि दाइले अनि रिस कन्ट्रोल गर्न नसकेर दुइटैलाई एक एक झाप अलिअलि हाने रहेछ। भाउजू चाहिँ रक्सी खाएर एकदम लट्ठ थिइन्। उनलाई हान्दाखेरि भाउजू कतै अब लरे होला सायद, भाउजूको चाहिँ टाउकोमा अलिअलि चोट देखेको थियो यहाँ।
हजुर।
अनि त्यो लगनलाई पनि एक दुई झापर हाने रहेछ। अनि त्यो गएर चाहिँ अनि भाउजू त्यहाँ रक्सी खाएपछि त्यो बेहोसको बेहोस। पछि हामी उपचारको लागि स्थानीय मेडिकल यहाँ लालरत्नमा लगेको थियौँ। त्यहाँबाट डाक्टरले रेफर गरेर हामीले कोहलपुर लग्यो। कोहलपुर लगेर तपाईँको सिटी स्क्यान गऱ्यौँ। सिटी स्क्यान गरिसकेपछि टाउकोमा चोट देख्दाखेरि त्यहाँको अपरेसनको लागि डाक्टर थिएन त्यहाँ। पछि त्यहाँबाट हामी फेरि कोहलपुर के अरे नेपालगञ्ज नर्सिङ होममा लग्यौँ। नर्सिङ होममा लग्दाखेरि डाक्टरले भन्यो अपरेसन गरे पनि यो मान्छे बाँच्दैन, एकदम गम्भीर स्थिति छ, अब तिमीहरू जति सक्छौ घरमा लगेर राख।
जे भए पनि उहाँलाई चाहिँ एउटा चाहिँ परपुरुषसँग देखेपछि हजुरको दाइले चाहिँ प्रहार गर्नुभयो र एउटा चाहिँ मृत्युसम्म पुग्यो।
हजुर हजुर
अब मृत्यु भइसके पश्चात तपाईँ त उहाँको दाइ भाइ हुनुहुन्छ, अब दुईटा छोरीहरू छन्, उहाँहरूको आश्रय भन्ने स्थिति स्थान कहीँ पनि छैन, हो कि?
भाइ हजुर।
उहाँहरूको स्थिति नहुँदाखेरि अब के गर्नुहुन्छ? यहाँको भूमिका के रहन्छ? अब दुईटा नानीहरूलाई पालन पोषण र के गर्नलाई यहाँले के गर्नुहुन्छ कि छैन?
मेरो सक्ने क्षमता केही पनि छैन सर। मैले पनि आफ्नै छोराछोरी दुइटा छन्, उनी काम गरेर पालिरहेको छु। एउटा भाइ पनि छ, आफै भाइ र म मजुरी गरेर घर गुजारा गरिरहेको छौँ। आफ्नो छोराछोरीले त मलाई पाल्न गाह्रो भइरहेछ। अब दाइको घरमा कसरी हेर्ने? आफ्नो घरमा जग्गा पनि केही छैन। जग्गा भए तपाईँको ठिकै छ, जग्गा अधिया दिएर पनि खाउँ भन्नुहुन्थ्यो, जग्गा पनि केही छैन।
हजुर।
अब छोराछोरीको लागि कि त सरकारले गर्नु पऱ्यो कि त हाम्रो केही पनि उपाय छैन हाम्रो।
अब आफै आफ्नो छोराछोरीलाई पाल्ने स्थिति छैन, अब उहाँहरूलाई कसरी पाल्नु, हो कि?
हजुर हो हो हजुर त्यही हो।
त्यही भन्न खोज्नु भएको।
म चाहिँ जयराम चौधरी, यहीँको स्थानीय बासिन्दा। जो घटना घटेको छ ती चाहिँ मेरा मामाको छोरा पर्नुहुन्छ। वास्तवमा केटाकेटीहरूको एकदम दर्दनाक स्थिति भइसकेको छ। उहाँहरू जहिले पनि मजुरी गरेर खेलाउनुहुन्थ्यो। भाउजू यहीँ स्थानीय ठाउँमा मजुरी गरेर खानुहुन्छ भने दाई इन्डिया गएर कमाएर ल्याउनुहुन्थ्यो। उहाँ दुई नानीहरूलाई एकदम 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 नाजुक अवस्थामा गइसक्नु भएको छ। उहाँहरूको जग्गा पनि छैन, घरमा घर छ तर घरमा लाइट पनि छैन। एकदम एकदम नाजुक नाजुक अवस्थामा हुनुहुन्छ। उहाँहरूको भर्खर 8-7 पढ्दै हुनुहुन्छ। उहाँहरूको भविष्य पनि एकदम अन्धकार भइसकेको छ। वास्तवमा हामी त सहयोग गरौँला, नगर्ने होइन। वास्तव गाउँको छरछिमेकमा पर्ने मान्छेलाई सहयोग त गरौँला, तर पनि कतिन्जेलसम्म गर्न सकौँला? 1 महिना 2 महिना पालौँला, हुर्काउँला, त्यसपछि आफ्नो पनि हेर्नु पर्यो, आफ्नो भविष्य पनि हेर्नु पर्यो। त्यसैले एकदम तपाईँहरूसँग जो जो यो रेड स्टार युट्युब च्यानल हेर्दै हुनुहुन्छ उहाँहरूलाई एकदम एकदम हार्दिक हृदयदेखि नै म के अपिल गर्न चाहन्छु भने प्लिज तपाईँहरू जति सक्नुहुन्छ, जहाँदेखि सक्नुहुन्छ उहाँहरूलाई आर्थिक सहयोग गरिदिनु होला। तपाईँहरू पनि देख्नुभयो घर एकदम नाजुक अवस्थामा हुनुहुन्छ। दुईजना फेरि लेडिज महिला केटाकेटी मात्रै, त्यस्तो उमेर पाखा उमेर पनि नभएका केटाकेटीलाई प्लिज सहयोग गरिदिनु होला। मैले त्यही नै तपाईँहरूसँग एकदम अपिल गर्न चाहन्छु।
हामीसँग एकजना अर्को महिला पनि हुनुहुन्छ, खासमा यो विषयमा उहाँलाई पनि जानकारी छ, यसको छिमेकी पनि हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ त? हजुरको नाम?
फुलमती थापा मगर हो।
फुलमती थापा मगर। अब यो घटना चाहिँ घट्यो, तपाईँ पनि वरिपरिको मान्छे हुनुहुन्छ। अब यो एउटा नाल बालकहरू यी एउटा चाहिँ नानीहरूको अवस्था दर्दनाक छ। अब यहाँहरूले के गर्नुहुन्छ? वरिपरिका मान्छेहरू, तपाईँहरू वरिपरिका व्यक्तिहरूले के गर्नुहुन्छ कि नै?
के गर्ने, आफ्नो त केही छैन, समस्या यस्तै छ। यिनीहरूलाई केही सरकारले दिन्छ कि के गर्छ, आफूसँग भए त हामीहरू गर्ने थियौँ। हामीहरू पनि त केही छैन, काम गरेर खाने मान्छे, दुईटा छोराछोरी छन्, उनीहरूलाई कसरी दिने के गर्ने, हाम्रो त केही छैन, कहाँबाट दिने। अब सरकारले हेर्छ कि हेर्दैन, अब सरकारले के भन्छ अब।
हामीले तपाईँको माझमा भिडियो देखाइरहँदा नानीहरूको अवस्था हेरेर सायद कसैको आँखामा पनि आँसु नआउने नहोला। भर्खरै मात्रै एउटा दर्दनाक पीडा जुन एउटा आफू परिवारमाथि वज्रपात भयो, आमा बितेर जानुभयो, उता आमा अकालमै उहाँको मृत्यु भयो र बुवा त्यसकै कारणले जेलमा बस्नु भएको छ। यहाँ दुईटा नानीहरूको अवस्था यस्तो छ जो अहिलेको अवस्थामा लाइट नहुने सायद कसैको घरमा विद्युतीकरण नभएको, विद्युत नजोडिएको घर सायद कसैको नहोला, तर उहाँहरूको अहिलेसम्म घरमा लाइट छैन। जुन एउटा सामान्य सरकारी स्कुलमा पढ्ने मान्छे साँझतिर आएर कसरी पढ्ने त्यो पनि जोहो छैन। हामीले प्रत्यक्ष रूपमा उहाँहरूको घरभित्र पनि गएर हेऱ्यौँ, त्यो घरभित्रमा उहाँहरूको त्यो खानालाई आवश्यक कुनै खाद्यान्न सामग्री पनि छैन। आज एउटा आमा बुवाको पीडा यथावत छ, त्यही माथि पनि आफ्नो भविष्य र पछि आफूलाई कसरी पालन पोषण गर्ने र मैले के गर्ने, मैले कसरी शिक्षा आर्जन गर्ने, यो दर्दनाक पीडामा उहाँहरू हुनुहुन्छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला एफएम रेड स्टारको युट्युब च्यानल परिवर्तनको संवाहक रेडस्टार टिभी हेरिराख्नु भएको, जुन जुन ठाउँबाट तपाईँले हेरिराख्नु भएको छ र जुन जुन ठाउँमा तपाईँले यो भिडियो, यो दृश्य हेर्नु भएको छ भने कृपया तपाईँलाई मैले यो भिडियो मार्फत नै अनुरोध गरेँ। एक कान भनिन्छ नि, एकले थुके सुकी हजारले थुके नदी भने जस्तै यदि हामीले सामान्य 1 रुपियाँ एउटाले जम्मा गर्छौँ भने लाखजनाले एक एक रुपियाँ सहयोग गर्यो भने पनि 1 लाख रुपियाँ हुन्छ। यदि यी नानीहरूको भविष्यको लागि हामी सबैले हातेमालो गर्नुपर्छ भने सायद उनीहरूको भविष्य उज्जवल बनाउनमा सबभन्दा प्रमुख भूमिका हाम्रो हुनेवाला छ। त्यसैले यो युट्युब च्यानल, यो भिडियो सम्पूर्णले हेरिराख्नु भएको छ, सामाजिक सञ्जाल मार्फत हेरिराख्नु भएको छ भने कृपया तपाईँलाई मैले अनुरोध गरेँ, तपाईँले जति सक्नुहुन्छ आफ्नो तर्फबाट सहयोग गरिदिनु होला भनेर यहाँका केही स्थानीयले पनि भनेका छन्। मैले पनि तपाईँको माझमा अनुरोध गरेँ र यस्तै भिडियोहरू, यस्तै सामग्रीहरू तपाईँको माझमा म पछि पनि फेरि पनि पस्किनेछु। आजको बसाइबाट बिदा हुनुभन्दा पहिला तपाईँको माझमा अनुरोध गरेँ, हाम्रो युट्युब च्यानल रेडस्टार टिभीलाई तपाईँले सब्सक्राइब, लाइक, सेयर अनिवार्य गर्नुहोला भन्दै आजको यो विशेषबाट प्राविधिक मित्र दीपक टमटालाई धन्यवाद दिँदै मंगल बास्कोटे बिदा हुन्छु। नमस्कार।